Welcome back new vlog. Hello and नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै। Friends and good morning. आजको बिहानी चाहिँ मैले सब काम गरेर आएँ। पोछा सोछा लाएँ, त्यहाँ आँगन सागन बढालेँ, गोरुलाई सारेँ, गोरुको मल फालेँ, पानी पनि लिएर भ्याएँ, सब पानी उहाँ पनि लिएर भ्याएँ। अनि ऊ चाहिँ उठेको छैन कि खुट्टामा के भन्छ। अनि यो सब उठाउनु पऱ्यो कि कार्पेटहरू यस्तो गन्दा भएको हो कि, यस्तो गन्दा भएको हो कि कुरै छाड्दिनँ कि। यस्तो चिसो भएर अब माटोको घर है, माटोको घरमा त लास्ट गाह्रो हुँदो रहेछ कि कार्पेट बिछायो भने। हेर्नु, ओस्यापले हानेर यस्तो पानी भइरहेको है, कार्पेटमै यस्तो भइरहेको छ। अनि लिप्नु पर्ने पनि छ कि आसमा, अब लिप्नु त पऱ्यो। यस्ता कस्तो भइरहेको छ, मैले लिपेको थिइनँ नि त, अस्ति नै निकालेको थिएँ, त्यहाँदेखि चाहिँ निकालेको थिइनँ कि। अनि यहाँ पनि लिप्नुपर्ने छ, यहाँ पनि लिप्नुपर्ने छ। धेरै मान्छेहरूले भन्नुहुन्छ क्या मलाई, चापा एउटा खाट पनि हाल्न सकेको छैन अनि यस्तो त्यस्तो भनेर चाहिँ धेरैले मलाई त्यो के भन्छ नि कमेन्ट भन्न लागेको छु भनिरहेको हुन्छ कि गाउँघरको मान्छेहरूले, यो खाट होइन नि त। अनि त्यही भएर मैले त्यो एउटा खाट हाल्न नसकेर चाहिँ नहालेको होइन कि। समय र परिस्थितिले सब कुरा सिकाउँछ भने जस्तो एड्रेस भइरहेको छ, काम चलिरहेको छ भनेपछि किन त्यो गर्नु पर्यो भनेर। किनकि खाटभन्दा के कम छ त, केही छ अब? किन आवश्यकताभन्दा बढी सोच्नु हुँदैन भने जस्तै किन्नुपर्ने छ, तर जब घर हुन्छ, ब्याङ्क ब्यालेन्स हुन्छ भनेको जस्तो जब घर हुन्छ नि आफ्नो सपनाको, अनि त्यसपछि सामानहरू बिस्तारै बिस्तारै जोड्ने भन्ने चाहिँ मेरो सोच हो कि। त्यही भएर चाहिँ मैले केही सामानहरू त्यस्तो किनेकै छैन। अहिले चाहिँ म यो उठाउँछु, उठाएर चाहिँ खानासाना बनाउँछु। त्यहीलेसम्म त यहाँ पनि उठ्नुहुन्छ होला। यहाँ उठ्नुभयो भनेपछि फेरि यो खाटको सामानहरू निकाल्छु, अनि त्यसपछि त्यहाँ लिप्छु, यहाँ लिप्छु, सब लिप्छु। अनि कार्पेट चाहिँ म बिछाउँदिनँ किनकि सुक्नेवाला छैन, धेरै दिन टाइम लाग्नेवाला छ। किनकि लास्ट यतातिर पनि कस्तो भएको है, यतातिर त नि किमलै लागिसक्यो है, यस्तो भइसक्यो है। यहाँ माथिदेखि हेर्दाखेरि यस्तो राम्रो देखिन्छ, तल आसमा हेर्दाखेरि बिजोग छ स्थिति। लिपेको मैले सुकेको छैन, यस्तो भएको पुरै। अनि यहाँ झन् यस्तो भएको, उतै घाम लागेको ठाउँमा चाहिँ यस्तो सुक्यो, तर यता यस्तो चिसो छ। अनि अघि यसलाई बिहान नुहाइदिएँ, नुहाइदिएर हेर्नु न उता त्यो घरको फुच्चीसँग खेल्न गएको, लडेर चोट लगाएर आएको छ यो मान्छेले। अझ कति धेरै ब्लड बगेको थियो कि यति चोटबाट पनि। अनि मुख धोइदिएको, तर सुन्निसक्यो यसको। यता अलि यता गर न, दिन्छु कि पुपु दिन्छु। हेर नै त्यत्रो भयो। आज मल बोक्ने कार्यक्रम चलेको छ, बुवाले बोकिराख्नु भएको थियो। अनि फेरि मैले हजुरले भर्दिनँ, मैले बोक्छु भनेर चाहिँ बोक्न लाग्यो कि। बोरामा भर्नु मलाई यस्तो झ्याउ लाग्छ, डोका खाइन, डोकाहरू सब भाँचिसक्यो। अनि बोरामा भर्ने त हुन्छ कि, अनि फेरि बाबु सुतेको बेला मात्रै उठ्यो भने आजकल के भएको छ छोड्नै मान्दैन मलाई। अनि भर्खर सुरु गरेको बोक्न, कसले गाली गर्यो मलाई, सेन्स लाग्यो। चटपटे चौजो नहालेको चटपटे के महँगो छ प्लास्टिक भनेर चौजो नहालेको, चौजो सकियो भनेर। अनि बाबुलाई चौजो ल्याइदिएको थिएँ, त्यही चौजो चाहिँ यसमा हालेको मैले। भिडियो अब जाऊ जाऊ, एक बाक्सिङ त्यो भिडियो बनाइदिन्छु म तिम्रो, भिडियो बनाइदिन्छु। कट कट रे आज कट कट। किन दुई भाइ गएर धान कुटाएर लिएर हेर, बर्रे पनि ननिकालेर यस्तो कसरी फाल्दैन भएको चामल हेर, त्यसरी खत्तम हुनुहुन्छ क्या यहाँहरू। एउटा काम गर्नु भने 10वटा काम बिगार्नु भएको हुन्छ यहाँहरूले। एक बक्सिङ त्यो सानो त्यसलाई थाहा के राख्नु भएको अब त्यहाँ? छ?
तिमीले नभेटाएको मैले भेटाउँछु।
खै कसले लिएर छोरा त कान्छो छोरी हो क्या त्यहाँ
मैले दिन्छु। आफ्नो अङ्कलले लिइदिएको लाउनु खानु भनेर पक्रेर आफूले खाइरहेको थियो मान्छेलाई। अहिलेसम्म मैले सिगान पुजिराख्ने मान्छे रुमाल मलाई दिएको रे। मैले देऊ न अलिकति, अलिकति देऊ न। यति अरू अब देखा प्लिज, अरू देऊ न। Please please. यति लोभ लाग्यो कि खनाउनु लाग्यो मान्छेले। अरू देऊ। सिगान आयो सानो, मेरो सिगान पुज्दै त। सिगान आयो, सिगान पुज्दै। छ अब तिम्रो सिगान पुछ। यस्तो छोरामा त जिन्दगीमा पाउनु पर्ने रहेछ कि, यस्तो सघाउने, यस्तो काम गरिदिने छोरा त अलि पहिले पाएको भए कति राम्रो हुन्थ्यो मलाई। मैले हे भगवान्, ढिलो पाएर कति गाह्रो भयो मलाई अहिले। पहिले पाएको भए त सघाउनु हुन्थ्यो, सबै काम गरिदिइहाल्नुहुन्थ्यो यहाँले। हेर त, एउटा कपडा धुनलाई चारवटा कपडा फेरि धुनुपर्ने भयो कि मैले। भर्खरमा फेरिदिएर यो कपडा पखालिदिएको भिजेर। खै ल्याउ त सानो। किन के गरौँ कि म त के गरौँ? सबै काम हो गर्ने, कुनै काम छोड्नु हुँदैन यहाँले, एउटा काम पनि मिस हुनु हुँदैन यहाँबाट। सब काम गरी भ्याउनुहुन्छ यहाँले, नछुन दिनुहुन्छ। सब कपडा धोइसक्नु भयो यहाँले। ओहो, अरूले त छोराको लुगा मात्रै धुन्छ नि, हाल त लगाएको लुगा सुद्धा पनि धुनुहुन्छ क्या। यी धोइसक्नु भयो है, सब चिल्लै भयो। मेरो मात्रै हो कि सबैको यस्तो हो भने? मेरो मात्रै, अरूको होइन यस्तो? अरूको हुँदैन यस्तो? सानो अरू पानी हाल्नु छैन, पानी सक्छ छैन, यो छैन। देखा देखा आफै देखा, देख्यो देख्यो। यस्तो काम गर्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ। पानी त्यहाँबाट हालेर यहाँ आएर धुन लाग्नुभयो। छप छपी देख्यो, धोएर सक्यो, सक्यो धोएर। अब उहाँ सुकाउने छ, ल सुकाउनुहोस्, जानुहोस् जानुहोस् त तपाईँ छिटो। के भन्नु र, यसो डबलेर मैले उहाँ सुकाइदिएँ कपडा। अब यहाँ आएर मलाई सधैँ भिज्यो कि कहाँ हो त फेरि रुँदा रुँदै हान्दा हान्दा गोजीमा हात। यता गएर कपडा छराउनु पहिला। सब कपडा हेर त, भर्खर फेर्दा कपडा रे फेरि धुने भएछ जिन्दगीमा। गोजीमा हात हाल्ने के बानी हो? मेरो कपडा पैसा पनि निकालेर पानी भर्ने सङ मेरो अर्को सङमा छ त फेरि पछाडि। बल्ल बल्ल सुतेको थिएँ, दुई खेप पानी लगाएको थिएँ, तिन खेप पानी पुऱ्याउने त रोयो कि त। आँखा हेर न, आँखा यता हेर त साने, ए आँखा हेर कस्तो बनाएको। आजकल नयाँ सालबाट नयाँ जिन्दगी सुरु गरेर मलाई गाह्रो भएको हो।
एकछिन छोड्दैन, यति धेरै पानी ओसार्नु पर्ने, यति धेरै पानी ओसार्नु पर्ने, एक सेकेन्ड पनि छोड्दिनँ क्या अरे मलाई। हे भगवान्, पहिला यताउता खेल्ने मान्छे अहिले त खेल्दा पनि खेल्दैन, मैसँग चिप्टिरहेको छ। यहाँ पानी भएर सकिने मान्छेहरूले। सिर्साले फोन गरेँ कि पछि धेरै फोन गरेको थिएँ नि त, अनि आन्नामा त भन्छन् चाउमिन खान मन थियो, सपना चकनाचुर भयो। चाउमिन खान मन थियो, चकनाचुर भयो। सिर्सा आउँदाखेरि ल्याउनु पठाउनु भनेको थिएँ, हरायो। आउने भने दिउँसो चाहिँ अहिले त आन्नामा भन्छ। कस्तो रिस उठ्नु मलाई। मेरो जिन्दगी के, एउटा हातमा गाडी, एक साइड छोरा। मुटु घर बस्ने हो के? उता घर अहिले आमासँग बस्ने है, है बस्ने, बसालिदिन्छु मैले। नबस्ने रे कि नबस्ने रे, चेप्टीको चेप्टी गर्ने रे। पानी त अझ भन्छ, तपाईँ एक्लै भर्ने अब किन? तपाईँ एक्लै भर्ने हो? तत् पानी भर्ने हो दुइटाले। अहिले अलिक खानुहुन्छ अहिले निसानु। कसको पालो? अनिलको?
यस्तो गरेर खेलेर बर्सी नानीले आमा मार्यो भन्छ नि, कसले गराउँछ गराउँछ।
ए!
कसलाई गराउँछ? मलाई गराउने कि आमालाई गराउने गराउँछ कि अनिललाई?
हाँसी भनेर देख्यो। अहिले चाहिँ बुबु चाहियो अरे, देख हानेर झन्डै खुट्टा काट्दै चक्कुले फालिदिएर। अँ यस्तो गर अब फुक्दै अरे मुहाई पनि भइयो यहाँ फेरि फोहोरी। एउटा कुरा भन पहिला, अनि बुबु दिन्छु। ओके गाइज भन, भन पहिला। ओके गाइज, आज रुन्छ, आजको भिडियो यही अन्त्य गर्छु। सबैजनाले लाइक कमेन्ट गरिदिनु होला भनिदेऊ। बाई बाई भनिदेऊ त, बाई बाई पहिला, बाई भन, बाई भन सानो, बाई भन, बाई बाई।